पर घनघोर जङ्गल छ। हरेक रात बाघ हिँड्छ, कहिलेकाहीँ आक्रमण पनि गर्छ। बाँदर र भालुले मकै सत्यनाश पार्छ। दिउँसै समेत बस्न डर लाग्ने त्यो ठाउँ नजिकै एउटा सानो घर छ। करिब 200-300 मिटरको दूरीमा रहेका अन्य घरहरू बोलाउँदा झट्टै नसुनिने कोल्टे परेको ठाउँमा छन्। एउटा गोठ जस्तो घरमा आफ्नो सानो छोराछोरी च्यापेर जीविकोपार्जन गर्दै आएकी मनमायाको कथा भने फरक छ।
किस्तेको बाबा, ए किस्तेको बाबा, खाजा रेडी पारिदिएको छु, आउनु, म पानी लिएर आउँछु।
ल है ल, म भारी पुग्यो, अब आउँदैछु।
सिमसिमे पानीमा ज्यानले बेइमान गर्छ कि जिन्दगानीमा।
ल। ल।
घामै छायाले यो छाती पोल्छ नि तिम्रै मायाले। दाजु घामै।
गर्मी साह्रै भयो हो, के पो गर्नु है। ए ल है। यो के छ है अब यसो
लु बस्नु है बस्नु। खै छोरो पनि कहाँ गयो?
दिनभरि काम गरेको
छोरालाई बोलाउनु पर्यो नि।
बोलाउन त्यही काम छ।
ए किस्ने, किस्ने, यहाँ आइज खाजा खान। राम राम, हेर त माटै माटो खेलेर यस्तो खेल्ने हो त धुलो। हेत्तेरिका, लु आऊ खाजा खान आऊ। यहाँ बस यहाँ। लु खाऊ। कृष्णको बाबा आउनु खाजा खानु, यहाँ बस्नु।
होइन हौ हर्क दाइ, यत्रो रुख।
सधैँभरि उता झुलिन जाने होइन नि त म त।
अब जानै मन भए जानुस् लु, मेरो केही पनि छैन भन्नु। म लागेँ मेलातिर।
राम्रो ख्याल गर्नु, म जान्छु। यो नानीको पनि ख्याल गर्नु, तिम्रो आफ्नो पनि ख्याल गर है।
ल म जान्छु नानी। ल
आइयो।
भाइ,
ल
ल है, म आएँ है।
ल ल ल, ठिक छ, लाग्नु अब। आउनुभयो त, लु लाग्नु त हामी त।
ए अनि खोइ त भाइ, ब्याग सेग केही बोकेको छैनौ त?
ए ब्याग मैले त्यहाँ भित्र राखिरहेको छु दाइ, त्यहाँ लुगा सुगा फेर ल्याएर जाउँला न सँगै।
ए ए ल ल ल ल, यसो म त ब्याग बोकेको देखिनँ र किन हो भाइले भनेर।
ए होइन नि, मैले त्यहाँ राखिरहेको छु नि अघि नै, तपाईँलाई यहाँ पर्खाए मात्रै हो त मैले।
ए ल।
किस्ने बाबु, काइला बाकोमा गाई खेदाउन जाऊ, अनि भरे दुई छाक जति चामल दिन्छु भनेको छन्।
हजुर।
अहिले चाहिँ ज्ञानी भएर गाई खेदाउन कतै बाले नखुवाइकन जङ्गल खेदाएर आऊ ल।
हस्।
ल जाऊ ल। आऊ यता हात खुट्टा धुन, स्कुल जाने ढिलो भइसक्यो। हेर त फोहोर। अनि काइला बाको गाई खेदेर आयो?
आएँ।
ए कति ज्ञानी छ मेरो बाबु, हेर त यति ममलाई काम सघाएर पनि स्कुल जान्छ, ज्ञानी भएर ठुलो मान्छे भएर पढ्छ है। ल खोइ खोइ हेर धुलै धुलो भएछ। ल आऊ आऊ आऊ, छिटो छिटो छिटो। खै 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 भएन हौ। खै मेरो छोरा हिरो हुन्छ है। खै खै आमामा, ल क किताब दिन्छु ल। ल्याऊ लु जाऊ ल, ज्ञानी भएर पढ है। Bye bye.
कि अर्को गर्ने विचार छ भने भन है।
होइन, मैले मेरो भविष्य मात्रै हेर्न हुँदैन, मेरो छोरा छ, मैले मेरो छोराको भविष्य हेर्नुपर्छ, मैले मेरो छोरालाई बढाउनु पर्छ, हुर्काउनु पर्छ।
ए यसो कलकलाउँदो उमेर छ, अहिले त्यसो भएर हुँदैन नि त।
बा।
हजुर।
हरायो त तिमी त।
तपाईँलाई खोज्दै आएको नि।
ए मलाई अब के गर्छ, अब यत्रो दिन भयो तिमीले मलाई छोड्यौ, बिजोग बनाएर यस्तो ठाउँमा बसेको छु म, के गर्नु?
अनि तपाईँलाई त 10 वर्षदेखि घरमा सम्पर्कै गर्नु भएन त।
अनि मोबाइल न फोन छ केही छ न केही छ, अब नम्बर त्यताको पनि तिमीले ल्याएर दिएनौ, मैले कसरी यत्रो इन्डिया ठाउँमा मलाई के थाहै भएन नि त्यताको त।
मलाई उहाँ तपाईँको श्रीमतीले मार्न आँटे। उहाँ चिन्नुभयो को?
अँ चिनिनँ त मैले।
तपाईँको छोरा।
ओहो ल भाग्य मानी बस्नु।
ढोक्नु नि त।
अनि कसरी आइपुग्यो?
यत्रो वर्षसम्म अनि हराउनु भयो त तपाईँ त। अनि हामी खोजेको खोजै भयो, आमाको उहाँ बिजोग भइसक्यो।
होइन नानी के गर्नु, अब यहाँ आएर बस्यो, अब त्यत्तिकै यतै रमसम्म भुलिए जस्तो भयो। अब यो नानी यत्रो भइसकेछ, के थाहा मलाई पनि
चटक्कै माया मार्नु भयो नि, मलाई त सानो छोडेर जानुभएको थियो, यत्रो भइसकेँ म, एकदमै माया मारेर तपाईँले त माया मार्नुभयो।
होइन।
अब चाहिँ जानुपर्छ बा घरतिर।
अब ल नानी अब के गर्नु, यो काम पनि अब खलीबली छोडिदिउँ, अब लु भोलि जानुपर्छ। आज कोठामा कपडा सपडा यसो प्याक गर अनि ग, भोलि जानुपर्छ लु।
अँ भोलि त्यही गर्नु, त्यसै गरौँ।
दाजु के गरौँ त है, हामी जान्छौँ। उहाँ घरमा पनि धेरै चिन्ता छ, आमाले धेरै चिन्ता लिइराख्नु भएको छ, त्यही भएर हामी चाहिँ लागिहाल्छौँ।
हुन्छ हुन्छ। उहाँ मलाई पनि झन्डै मार्नुभयो।
बरु बुवा पनि बल्ल बल्ल भेटिनु भयो, हामी कसो गरौँ, निक्ल्यौँ दाजु अब।
ठिक छ ठिक छ ठिक छ ल। अँ ल ल ल हुन्छ ल, निक्लिनु त ल।
अनि बा कसरी पो यत्रो वर्ष किन पो हराउनु भयो तपाईँ त? साह्रै हराएको हराइ गर्नुभयो त, कमाइ पनि भएन भन्नुहुन्छ।
होइन अब के गर्नु, कमाइ भएन, गाउँमा आउँ साहुको ऋणै ऋण बोकेर गएको, अब साहुले चेप्छन् भन्ने त्यस्तैले गर्दाखेरि यो सहरमा बस्ने, त्यतै अब सहरले पो मलाई त बिलाएर भ्रष्ट पारेर म त के गर्नु। अब तिमीहरूको आशाले गर्दा अब जे भए पनि नानी खोज्न आएर म अहिले चाहिँ ढुक्क भएर, नभए त म यतै बिलासिने पो थिएँ हौ नानी, के गर्नु
अब बाउलाई हराउन दिनु भएन, तपाईँले पो माया मार्नुभयो त। हामी त अब खोज्दै खोज्दै धन्न भेटेँ बुवालाई त। आमाले अब कति रुनुभयो, कति कराउनु भयो, आमाले कति पीडा सहनुभयो म सानो हुँदा। अहिले अब धन्न म ठुलो भएर बुवा पनि खोज्न सकेर ल्याउन सक्ने भएर पो त।
ल है ल
अनि
ल है ल आइया हो
श्याम दाजु भएर धन्न सजिलो भएको छ।
ल है आमा, होइन यो गाउँ पनि बदलिसकेछ त हौ, गाउँ बदलेछ त।
गाउँमा अटो एउटा हुँदाखेरि हजुर साँच्ची खेम दाइ भाडा पो कति दिनुपर्ने हो?
ल दिनु न मिलाएर।
यो 1000 रुपियाँ राख्दै गर्नु कि।
आइया हो गाउँ त के।
ल ल ल।
अनि भरे यसो निक्लिनु न घरतिर, बुवाले यसो अलिअलि।
ल ल अँ भरे यसो निस्किने है खेम भाइ।
बाबाको कसैले होला नि त। ल यसो ल ल चक्लेट मिठाई खानामा आउँछ है त। ल
ल ल ल ल ल हुन्छ।
ल दाजु भरे भेटौँ ल, अहिले हामी लाग्छौँ।
ल हाम्रो जाने बाटो यही होला।
यही हो त बा, बाटो पनि बिर्सिसक्नुभयो बाले। अनि
होइन 10 वर्ष भइसक्यो नानी। ल है ल है आइपुगेछ घर पनि। आमामा धेरै वर्षमा त घर पनि नचिन्ने पो भयो त हौ।
श्याम भाइ कताबाट हो?
त्यहाँ हाम्रो हर्क दाई इन्डियाबाट आउनुभएको छ, उहाँलाई छोडेर आएको।
ए हे ल, धेरै सालमा आउनुभएछ होइन?
धेरै सालमा आउनुभएको रहेछ।
ल म पनि भेट्न जानु पर्यो है।
ल ल ल भेटेर आउनु न है।
ल हस् ल।
ल ल ल ल ल।
आइपुग्यो बा घर। अब चाहिँ
ल आइपुगेछ है घर पनि।
सबै छाना पनि चुइन थालेको छ अब त।
ए घर पनि बिग्रेछ खै त आमा, खै त।
आमा खोइ बारीतिर हुनुहुन्छ होला। आमा खोइ ढोका त लगाइरहेछ।
मनमाया दिदी, ए भेनाहरू पो आइपुग्नु भएछ।
ए तिमी आइपुग्यौ? खोइ आमा चाहिँ कता जानुभएछ देखेनौ?
ए बारीतिर हुन्छ होला, म बोलाएर आउँछु।
अँ बोलाइदेऊ न ल।
हो हर्कबहादुर, कति सालमा आयो हौ? यसो उज्यालोमा अनुहार हेरौँ न, यता आउनु हौ।
होइन हौ सेरो भाइ, अब धेरै वर्ष हराइयो, आफ्नो गाउँ माया मार्न सकेन, आइयो पो हो।
ल राम्रो गरिएछ, अब चाहिँ मिलेर गरी खानु पर्यो। भाउजूले नि धेरै दुःख गर्नुभयो, अब चाहिँ यहाँ घरको जे जथो सम्झेर अब गरेर अब चाहिँ दुःख दिनु भएन है।
ल ल ल, गाउँघरको यस्तै त हो, अब के गर्नु त। ल
मनमाया दिदी, ओ मनमाया दिदी।
हजुर,
तपाईँको श्रीमान आउनु भएको छ, आउनु अरे।
ए आमा आइपुग्नु भयो? खोइ ढोक गरौँ।
भयो भयो।
बुवा आउनुभएको छ है, आइपुग्नु भयो।
ल ल,
कहाँ जानुभएको थियो यत्रो वर्ष मलाई छोडेर? छोराको याद आएन तपाईँलाई? मलाई यस्तो एकान्तमा छोडेर तपाईँलाई यत्रो वर्षसम्म कहाँ हराउनु भएको थियो?
अब म पनि आइसकेँ, चिन्ता नगर, अब मिलेर गर्नुपर्छ। ल अब त्यस्तो चिन्ता गर्नै पर्दैन, म आएँ। ल ल ल, अब चिन्ता नगर, केहीको चिन्ता नगर, फेरि हामी सबैले गर्नुपर्छ अब। ल किस्ने कि आमा, म भारत गएर धेरै वर्ष बिलासिएँ, केही उपलब्धि गर्न सकिनँ। साहुको ऋणले गर्दाखेरि पनि मैले केही गर्न सकिनँ। अब तिम्रो र छोराको भविष्य उज्जवल गरौँ भनेर म इन्डिया गएँ, केही गर्न सकिनँ। र मैले एउटा केही गर्न नसक्दा पनि मैले तिम्रो लागि उपहार भनौँ कि वा के भनौँ, मैले तिम्रो लागि एउटा यसो चिनो भनौँ कि एउटा साडी तिम्रो लागि यो राम्ररी लगायो है।
किन पर्थ्यो र हजुर यो उपहार? यो उपहारभन्दा सयौँ गुणा ठुलो उपहार त तपाईँ आउनुभएको छ, मलाई त्यसैमा सन्तोष छ। तपाईँ नभएको खण्डमा मलाई र मेरो छोरालाई कति दुःख भयो यहाँ, मलाई कति आरोप लाए यो समाजले, यो गाउँ समाजले। तपाईँले पनि जानेकै कुरा छ, यो समाज बुझेकै कुरा छ। योभन्दा पनि ठुलो उपहार तपाईँ आउनुभयो, मलाई त्यसैमा सन्तोष छ। आ बुढा यस्तो गन्थन छोडिदिउँ, अब सुत्नुहोस्, मलाई पनि भोलि मेला जानु छ।
अब छोरी पनि दिनानुदिन ठुलो हुँदै गइसके। अब यहाँनिर गाउँमा बसेर पनि खोइ केही गर्न सकिएन। बुवाले पनि धेरै दुःख गरिसक्नुभयो, परदेश गएर भर्खरै आउँदै हुनुहुन्छ। अब हामी पो बरु छोरा बुहारी चाहिँ हामी चाहिँ बरु दुःख गर्नलाई यसो सहरतिर जाउँ कि नानीको पनि पढाइ उतैतिर राम्रो हुन्थ्यो। यहाँ त अब बाटोमा जाँदा पनि बाघले खाला भालुले खाला उतै तनाव छ। बरु सहरतिर यसो काम खोजेर हामी उतै छोरीलाई पनि पढाउँथ्यौँ भनेर पो सोच्दै थियौँ हामी।
होइन, के भन्छस् हौ त? तैँले यही ठाउँमा बसेर हुर्केको होइनस्, पढेको होइनस्? अहिले तेरी स्वास्नी ल्याएपछि त तँलाई यस्ता कुरा हुन थाले। यो नातिनी पनि यहीँ बसेर पढ्छे, जाने कुरा पर्दैन, जान कहीँ पनि जानु पर्दैन, यहीँ बस्छे। आएको 2-4 वर्ष भएको छैन, पढाइसके तँलाई बुहारीले।
होइन आमा, त्यस्तो होइन नि, छोरी पनि त हेर्नु न, अब यहाँनिर स्कुल पनि राम्रो छैन भने जस्तो अब पढाइ हुँदैन। छोरीलाई पनि त राम्रो स्कुल पढाउँ, छोरीको पनि भविष्य राम्रो बनाउनको लागि अब राम्रो स्कुल पढाउँ भन्ने इच्छा हो नि आमा।
होइन, तेरो बाउ नहुँदा मैले तँलाई पनि योभन्दा सानैदेखि हुर्काएर बढाएर यत्रो लाठे बनाएँ।
हामी पनि त
अहिले त यो नातिनी लिएर जाने कसरी कुरा गर्दैछस्?
होइन, यसो कहिले काहीँ आइहाल्छौँ नि, चाडबाड आउँदा ओर्दा छुट्टी पाएको समयमा हामी पनि आइहाल्छौँ नि। बुहारी पनि अब अलिअलि पढेकी पनि छ, उसले पनि सहरमा काम खोज्छ, उसलाई पनि खोजिदिन्छु, उसको लागि पनि केही कामहरू लगाइदिन्छु। आउनलाई आइहाल्छौँ नि, चाडबाडमा हामी आइहाल्छौँ नि आमा, किन र।
होइन हौ किस्नेको बाउ, किन झोक्राएर बस्छौ? के भनेको छोराले? सुन्नु सुन्नु एकचोटि।
होइन, ठिकै पो भन्दैछ त, उनीहरूले पनि आफ्नो भविष्य उज्जवल बनाउन खोज्छन् भने ठिकै भन्दैछ त। अब बरु जाने पो कहिले हो, त्यो पनि निर्णय गर्नुपर्ने के हो?
खोइ भोलि 8 बजीको गाडी परबाट चढौँ भनेको, त्यही सल्लाह भएको छ हाम्रो चाहिँ।
अब हामीले जति दुःख गऱ्यौँ उनीहरूकै लागि गरिदिएको हौँ। अब उनीहरूले पनि दुःख आफै गर्छु भन्यो भने जान देऊ न त, अब के भयो त?
अब बाउ छोरै त्यसो भन्छ भने जान दे, अब के गर्नु त? अब म बुढीको दुःख त जहिले तहिले यस्तै त हो नि। अब हिजो पनि दुःखै गरेर आएँ, अब अहिले सबै छोराछोरी परिवारसँग मिलेर बसौँला भन्ने थियो। अब तपाईँले नै त्यसो भन्नुहुन्छ भने जान दिनुहोस्, के भन्नु र मैले।
हामी त सहर लाग्नु पर्यो भनेर पो।
ए अघि रेडी पो भयो?
अँ
ए तिमीहरूलाई हिँड्न भनेपछि के गर्नु?
अब गाडी पनि छुट्ने बेला हुन आँट्यो बा, यसो आशीर्वाद दिउँ
जाऊ जाऊ जाऊ,
ल
भनेर नि।
ल पर्दैन पर्दैन, हिँड्न जाने बेलामा ढोग्नु पर्दैन।
ल ल
ल तिमीलाई पनि ठुली मान्छे हुनु, लु राम्ररी पढ्नु ल
लु राम्ररी बस्नु बा आमा,
ल ल ल ल नातिनी, ल ल बाबु।
छोरी, आउँदै गर। अब बाबुआमाले त बिर्सी गए, यसो फोन गर्नु कहिलेकाहीँ।
चिन्ता नलिनु न आमा, आइहाल्छौँ नि हामी, फोन गर्दै गरौँला, चिन्ता नगर्नु न। हिँड हिँड, अहिले गाडी छुट्छ फेरि। लु अब है, हिँड्न साह्रो पर्छ यो भिरमा लड्छ होला। लु गयौँ है आमा बुवा, राम्ररी बस्नु।
ल ल राम्ररी जाऊ, ल ल ल ल ल।
होइन, किस्नेतिर के छ खबर? खबर
ओहो दाजु, कहिले आउनुभयो? दर्शनै दाजु
दर्शन म त 10 बजेको गाडीमा झरेर मेन पावरमा बुझेर आएको।
कहिले आउनुभयो गाउँबाट?
के वर्कसपमा काम गरिरहेको छ? अहिले विदेशको राम्रो डिमान्ड छ, साउदी कतार म हप्ता दिनमै उडाइदिन सक्छु, बरु विदेशतिरै जा।
के भन्नुहुन्छ दाजु, यहीँ नेपालमै काम गरेर खाने हो नि।
होइन, नेपालमा त अब के छ र, अब अहिले ल्यायो लुटी खायो भुटी खायो, भरे के छ खाउँ भन्ने हुन्छ। विदेशमा राम्रो डिमान्ड छ, यही मौका हो है खान्छ।
होइन, त्यो त कुरा त राम्रै हो दाजु, तर पनि खोइ अब कस्तो डिमान्ड चाहिँ के बुझ्नु भएको छ तपाईँले?
डिमान्ड त इलेक्ट्रिसियनमा छ, यो वर्कसपमा छ, राम्रो छ डिमान्ड, म हप्ता दिनसम्ममा उडाइदिन सक्छु। यदि जाने भने मसँग 2 दिन म्याद छ, मलाई पासपोर्टको फोटोकपी they, राम्रो छ, यो मौका नछोड, घर गृहस्थी नै कमजोर भएको मान्छे। के छ विचार कान्छा यसबारेमा?
ठिकै छ नि त हौ दाजु, अब तपाईँले पनि मेरो राम्रै भलै सोचेर भन्नुभएको होला। अब गाउँमा पनि दुःख पाएर यी सहरतिर आइयो, सहरमा पनि खासै कमाइ गर्न सकिएन, अब विदेशतिरै जा भन्नुहुन्छ तपाईँले पनि भने ठिकै छ नि त दाजु, बुझिदिनु न, जाउँला न म पनि, अब राम्रो छ भने त जानुपर्छ नि दाजु। ठिकै छ नि त दाजु, म पनि घरमा सल्लाह गर्छु बुहारीसँग, बुहारीसँग सल्लाह गरेर दाजुलाई भोलि निदो दिन्छु, पासपोर्टको फोटोकपीहरू भोलि नै म दिन्छु नि त तपाईँलाई, त्यसै गरौँ नि त होइन दाजु?
ल घर सल्लाह गर्नु, अहिले म लागेँ त।
हुन्छ दाजु, हुन्छ। बुढी
हजुर,
यता आउन हौ, यहाँ बस न, सल्लाह गर्नुपर्ने छ।
के सल्लाह हौ?
त्यो पिपलबोटेको के अरे रामे दाई अघि मैले भेटिरहेको थिएँ, त्यहाँ काम गर्दै गर्दा विदेशको लागि पनि काम गर्छु भन्दै हुनुहुन्थ्यो, अनि खोइ राम्रो डिमान्ड आएको छ भन्दै हुनुहुन्थ्यो, मलाई पनि जाउँ भन्दै हुनुहुन्छ हौ, कसो गरौँ?
जानु नि अनि।
अनि त्यही त, जान त जानु, अब पैसा पनि छैन, पैसा पनि दाइले नै लगाइदिन्छु जस्तो कुरा गर्दै हुनुहुन्थ्यो। गर्न त अब घरमा चाहिँ अब यहाँनिर नानी छोरीलाई अब राम्ररी ख्याल गर्नु, म त जाने नै पो निर्णय गरेँ त, यहाँ सल्लाह गर्नुभन्दा पनि निर्णय गरि नै सकेँ। अब यहाँनिर बसेर खै खासै पार लाग्ला जस्तो छैन, त्यही भएर यसो
यहाँको टेन्सन लिनु पर्दैन, मजाले जानु। यहाँ नानीको टेन्सन लिनु पर्दैन, म नानीलाई पढाउने ओर्ने गरिहाल्छु। तर त्यहाँ गएर चाहिँ फेरि मलाई यहाँ आइफोन चाहिन्छ नि, एउटा आइफोन पठाइदिनु, यहाँ स्कुटी किन्ने पैसा पठाइदिनु। पैसा चाहिँ मलाई महिनैपछि हालिदिइराख्नुपर्छ नि फेरि।
चिन्ता नगर न, मैले कमाउने नि तिमीहरूकै लागि त हो नि, म आइफोन किन्ने पैसा पठाइदिउँला न, चिन्ता नगर न, पहिला जान चाहिँ देऊ न।
साथी, मैले कृष्णको डकुमेन्ट जस्तो पासपोर्टहरू मैले दिएको थियो, त्यो चाहिँ कहिलेको फ्लाइट हुने हो, तयारी छ छैन?
हजुर, यो डकुमेन्टहरू सबै रेडी भइसक्यो, अब तपाईँको पेमेन्ट गर्न बाँकी छ।
ल त्यसो भने म यो चेकबाट कति तपाईँहरूको लागत कति हो यसबाट काट्नुहोस् र मेरो कृष्णलाई सही ठाउँमा पुऱ्याइदिने तपाईँहरूको कर्तव्य होइन।
हजुर।
अब राम्रो डिमान्ड छ, किनभने अब आफ्नो गाउँको बिग्रेस नचेस नभन्ने मेरो धारणा हो।
हजुर।
भोलि गएर अब सही ठाउँमा पुगोस्।
हस् हजुर।
भोलि गएर दुःख त पाइँदैन होला नि दाजु।
त्यो त पाइँदैन, 100% दुःख पाइँदैन। त्यो आफूले निर्भर भएर त्यहाँ गएर काम गर्ने, कसैको केही थिचोमिचो बिगार नगर्ने, उहाँ गएर अलिकति अनुशासन पालना गर्ने, त्यही नै हो हामी नेपाली गोर्खेको कर्तव्य भनेको त्यो एउटा।
ठिकै छ, दाजुको भरोसामा म पनि देशै छोडेर हिँड्न लागेँ, बा आमाको ख्याल राखिदिनु, यसो घरमा हेरविचार गर्दै गरिदिनु होला है दाजु।
हुन्छ हुन्छ नि, त्यो त म छँदैछु, जहाँसम्म सक्दो सहयोग म गरिहाल्छु नि, यसको लागि टेन्सन। यही पैसा चाहिँ 5 देखि 6 महिनाभित्रमा चाहिँ यसो पठाइदिने कोसिस गर्नु।
हुन्छ नि दाजु, कमाइ राम्रो भएछ भने त म तुरुन्तै तिरिहाल्छु नि दाजु, चिन्ता नगर्नु न। तपाईँले नि हो यत्रो सहयोग गर्नुभएको, विदेशसम्म पुर्याउँदै हुनुहुन्छ तपाईँले, तपाईँको पैसा म नतिरौँला त, त्यति ऋण त तिरिहाल्छु नि दाजु पहिला।
ल त अब हाम्रो फ्लाइट चाहिँ कहिलेसम्म हुन्छ?
सर, अब यो दुई ठाउँ साइन गर्नुहोस्। फ्लाइट अब तपाईँको 3-4 दिनमा भइहाल्छ। तपाईँलाई म यहाँबाट फोन गरिहाल्छु, अनि फोन गरिसकेपछि भइहाल्छ।
हजुर हुन्छ सर, हवस्।
ल त अहिले हामी लागौँ होला। ल सर।
हस् सर।
त्यति धेरै माया गर्ने आमालाई नबुझेर धोका दिएर जाने श्रीमतीको मायामा फसेको सम्झिँदै बालुवामा आँसु खसाले कृष्णले। साँच्चै म तोली राउले नै हो, उनले मनमनै भने। मैले आमाको मायालाई बुझ्नै सकिनँ। जसोतसो मन सम्हाले कृष्णले। अहिलेसम्म कमाएको पैसा जति सबै श्रीमतीलाई पठाइसकेका थिए। अब त घर फर्कनेको लागि पनि पैसा बाँकी थिएन। घर पुगेपछि पठाइदिन्छु भनेर साथीसँग सापटी मागेर त्यसपछि नेपाल फर्किए कृष्ण। श्रीमतीको खोजी गर्दा कहीँ भेटिएन। त्यसपछि आफ्नो सानो छोरीलाई बोकेर आमा बुबाको शरणमा त्यही पुरानो गाउँमा पुगे। अहिले उही अन्तरे काकाको खेतमा विरक्तका गीत सुन्दै छोरीलाई पिठ्यौमा बोकेर हलो जोतिरहेका छन् कृष्ण।